हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला हैन। फेरि पनि आज एउटा नयाँ भिडियोमा चाहिँ तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ त्यस्तो स्पेसल के छ भने फेरि पनि मैले चाहिँ तेमुबाट चाहिँ सामान मगाएको थिएँ। अनि सो त्यो सामान चाहिँ आइपुगेछ हैन, आज बिहान मात्रै आइपुगेको छ। अनि सो अहिले चाहिँ सामान यहाँ नजिकै आएको रहेछ, अनि त्यही भएर लिन जाने विचारमा छु। अनि कस्तो कस्तो सामान आयो त्यो चाहिँ फेरि पनि म तपाईहरुसँग सेयर गर्न चाहन्छु हैन। अस्ति भर्खर मात्र पनि एउटा सिनबाट आएको थियो, अनि त्यसको चाहिँ एकदम राम्रो आएको थियो हैन। अब अहिले मगाएको चाहिँ तेमुबाट मगाएको हो, कस्तो आएको छ थाहा छैन, अब ल्याउँछु अनि त्यसपछि अनि म तपाईहरुलाई देखाउँछु कस्तो खालको सामानहरू ल्याएको छ भनेर। ओके, सो प्लिज कन्टिन्यू चाहिँ गर्दै गर्नु होला। अनि आजको चाहिँ अनुहारहरू यस्तो भर्खर घर सफा गरेर बसेको, अनि धुलै धुलो भएको छ, मुख पनि धोएको छैन। अघि बिहान उठेर चिया खानुभन्दा अगाडि चाहिँ धोएको, फेरि अहिले चाहिँ धोएको छैन क्या, घर सफा गरेर चाहिँ। अनि पहिले चाहिँ सामान लिएर आउनु पऱ्यो, अनि त्यसपछि मात्रै नुहाइ धुवाइ गरेर खानापिना पकाएर खानु पऱ्यो भनेर सोचिरहेको छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला, म आइहाल्छु एकैछिनमा। म जाने चाहिँ धेरै टाढा छैन, त्यो कालो गाडी जाँदै गरेको ठाउँसम्म मात्रै हो। सो हामी बस्नु चाहिँ उतापट्टि हो क्या, धेरै टाढा छैन, यहीँ आएको रहेछ, त्यही भएर सजिलो भयो लिन आउनलाई। सो यो ग्रे कलरको देख्नुभएको छ, यो ग्रे कलरकै बक्सहरूभित्र हुन्छ सामान। म तपाईँहरूलाई सट्ट देखाइहाल्छु कस्तो हुन्छ त्यहाँ भनेर। यो चाहिँ हाम्रो एरियाको चर्च हो, अनि सामान चाहिँ यहाँ छ। सो यहीँ हो, यस्तोमा हुन्छ क्या सामान चाहिँ, यस्तोमा हुन्छ। यहाँ चाहिँ कोड हाल्नुपर्छ, अनि कोड हालेपछि यहाँ कुन चाहिँ बक्स खुल्छ, अनि त्यो बक्समा चाहिँ तपाईँको सामान हुन्छ। म चाहिँ अब सामान निकाल्न जाँदैछु। मैले मेरो उ नै बिर्सेँ, कोड नै बिर्सेँ। फाइनल्ली कोड भेट्टाएँ मैले होइन। यो चाहिँ कोड हाल्नुपर्छ, 10 19। यहाँको बक्स खुल्यो होइन, मेरो कोड हाल्दाखेरि चाहिँ। यसलाई चाहिँ फेरि हामीले अब यसरी नै लगाइदिने हो, सक्यो। फाइनली मेरो सामान चाहिँ यो आइसकेको छ। चाँदनी राई। सामान त धेरै मगाए जस्तो लाग्छ, बक्स त सानो आएछ, के हो त्यस्तो? ए गाइज, फाइनली मेरो सामान पायो। मैले धेरै मगाए जस्तो लाग्छ, सामान त फेरि सानो आएको छ। मेरो आधी सामान हरायो कि के हो? फाइनली म चाहिँ सामान लिएर रुममा पनि आइपुगिसकेँ साथीहरू होइन। अनि सामान चाहिँ यस्तो आएको छ, यस्तो खालको। मैले चाहिँ अलिक धेरै नै मगाए जस्तो चाहिँ लाग्थ्यो, तर खै प्याकेट त सानै देख्छु, सबै सामान आयो कि आएन। त्यो कस्टमरहरू चेक गर्दाखेरि निकालेर च्यातेर चेक गर्छ नि त, अनि त्यतिखेर चाहिँ सामानहरू कता छिन्नभिन्न भयो कि जस्तो लाग्यो क्या मलाई। अनि त्यही भएर अब चेक गर्नुपर्छ। सो म चाहिँ अब जाँदैछु अनबक्सिङ गर्न, तर अहिले चाहिँ हाउसकिपिङको आउने टाइम भएको छ। सो हाउसकिपिङ आउँदाखेरि चाहिँ डिस्टर्ब हुनसक्छ के हुन्छ होइन। म चाहिँ अनि हाउसकिपिङ आएर हाम्रो अब बेडसिटहरू चेन्ज गरेर गइसकेपछि मात्रै भिडियो बनाउँछु होइन। हेर्दै गर्नु होला। मेरो बेड चाहिँ चेन्ज गर्नु पर्दैन, किनभने मैले बिहानै चेन्ज गरेर सब रेडी गरेर बसेको छु होइन। यहाँ मेरो बेडसिट पनि निकालेर पनि त्यहाँ फ्यालिदिएको छु, अहिले उठाएर लैजान्छन्। Finally, welcome back to my channel and this video. So म चाहिँ रेडी भइसकेको छु होइन, यस अनबक्सिङको लागि। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यो लुगा चाहिँ मेरो रेगुलर भ्युवरहरूलाई चाहिँ थाहा होला होइन, यो लुगा चाहिँ मैले कहाँबाट किनेको भन्ने होइन। एकदम राम्रो छ, कस्तो मजाको फिटिङ छ। उठेर पनि बनाउँथेँ, तर मसँग चाहिँ उठेर बनाउने भिडियो बनाउने ऊ छैन, ठाउँ छैन। सो म चाहिँ आफ्नै बेडमा बसेर बनाउँदैछु। सो म चाहिँ अब जाँदैछु अनबक्सिङ गर्नको लागि। यो सामान हेरौँ अब कस्तो कस्तो सामान आएको छ होइन। हराए जस्तो पनि लाग्दैछ, चेक गरौँ। के अरे सकेसम्म चाहिँ नहराएको राम्रो। सो म चाहिँ जाँदैछु अब खोल्नलाई। मेरो चाहिँ कैँची नै फुटेको छ।
वहाँबाट त राम्रै प्याकिङ आउँछ, तर यहाँ कस्टममा चाहिँ चेक गर्दाखेरि चाहिँ यस्तो हुने रहेछ क्या, पुरै च्यापचुप पारेर अनि यो गर्ने रहेछ क्या। काटिसकेको छ। फर्स्टमा चाहिँ छ यो चिज। यो चिज चाहिँ अब के भन्नुहुन्छ भने म तपाईँहरूलाई खोलेर देखाउँछु के हो भनेर। कता हो खोल्ने? यसको त ऊ पनि फुस्केको रहेछ, चेन पनि फुस्काएर पठाएको रहेछ। यो पनि सो यो चाहिँ हो मेरो ड्रेस। सो यो ड्रेस चाहिँ यस्तो छ हैन, यस्तो खालको छ। सो मेटेरियल चाहिँ एकदम राम्रो छ क्या। यो चाहिँ पछाडि चेन भएको रहेछ हैन, अनि मेटेरियल एकदम राम्रो छ। मैले मगाएको भनेको चाहिँ स्मल साइजमा मगाएको। यो साइज के आयो, साइज हेर्नुपर्ने भयो। मैले साइज त स्मलमा मगाएको हो, यसको कहाँ छ साइज? यहाँनिर लेखेको रहेछ साइज चाहिँ स्मल नै रहेछ छन चाहिँ, तर अब यहाँ यसमा चाहिँ कस्तो आउँछ, कस्तो खालको साइज आएको छ अब यसमा चाहिँ थाहा भएन। यो अहिले म लगाउँछु, लगाएर नै तपाईँहरूलाई देखाउँछु होइन कस्तो हुन्छ मलाई। म लगाएर नै देखाउँछु। यो चाहिँ एकदम लामो राम्रो आएको रहेछ, मटेरियलहरू पनि राम्रो छ क्या, हेर्नु न। छड्केले देखाउँदाखेरि कस्तो देखिन्छ होइन। प्राइस अनुसार चाहिँ लुगाहरू त्यस्तो नराम्रो भन्न मिल्दैन, यो एकदम राम्रो छ प्राइसको अनुसारले चाहिँ। म लगाएर देखाउँछु तर लास्टमा ल, पहिले सबै अनबक्सिङ गरिसकौँ त्यसपछि। अनि सेकेन्ड आएको छ। सेकेन्ड चाहिँ यो मैले धेरै पहिलेदेखि मगाउन खोजेको तर मौका नमिलेको हो होइन। यो पनि मैले स्मल साइजमा मगाएको। यो चाहिँ हो सर्ट। यसको पनि मेटेरियल एकदम राम्रो छ क्या, हेर्नुहोस् न, मेटेरियल एकदमै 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 राम्रो, एकदमै। यसको नि साइज चाहिँ यहाँ लेखेको चाहिँ रहेनछ, बस प्लास्टिकमा मात्रै रहेछ। यहाँ चाहिँ कतै पनि देखिनँ मैले। स्मल साइजमा मगाएको, सो स्मलै रहेछ। यो चाहिँ सायद म लगाएर देखाउन नि सक्छु तपाईँहरूलाई, तर यो पनि लास्टमै लगाउँ है त, यो पनि लास्टमै लगाउँ। यसको चाहिँ यस्तो छ क्या डिजाइन, बिचमा अलिकति छिन्निएको टाइपको, अनि बाहुलामा चाहिँ यस्तो एकदमै मन परेर मैले चाहिँ मगाएको। यिनीहरूको प्राइस म तपाईँहरूलाई त्यहाँ उसमा देखाइदिन्छु, म साइडमा पिक्चर राखिदिन्छु मैले कति कतिमा किनेँ भनेर। अनि अर्को छ यो चाहिँ कपडाहरूमा लगाएर हालेर राख्ने। ऊ के अरे यो चाहिँ फ्रेग्रेन्सको लागि क्या, अब हाम्रो कपडाहरूमा अनि दराजहरूमा त्यस्तोहरूमा हालेर राख्नको लागि। सायद मैले कति पिस, 50 पिस मगाएको जस्तो लाग्छ, 50 पिस जति मगाएको मैले। सो स्मेल राम्रो छ, स्मेल राम्रो छ, यस्तो खालको हुन्छ, स्मेल राम्रो छ। मैले यति मात्र मगाएको हो र, म थुप्रै मगाएको जस्तो लाग्थ्यो त सामान। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट चाहिँ के भन्दाखेरि मैले यो मगाएँ, तर यो चाहिँ कस्तो आयो हेरौँ, मैले एक्सपेक्ट गरे जस्तो चाहिँ मलाई लागेन। मैले जस्तो एक्सपेक्ट गरेको थिएँ त्यस्तो खालको चाहिँ मलाई लागेन, तैपनि हेरौँ। म चाहिँ अब यिनीहरूको म पिक्चर पनि राखिदिन्छु, पिक्चरमा र यो रियलमा चाहिँ तपाईँहरूले पनि डिफ्रेन्सहरू चेक गर्न सक्नुहुन्छ होइन। यो चाहिँ एउटा नेक्लेस टाइपको, मतलब पेन्डेन्ट भनौँ कि नेक्लेस भनौँ कि के भनौँ अब यसलाई होइन। त्यसो लगाएर पनि हेरौँ ल कस्तो हुँदो रहेछ।
यो चाहिँ लगाउँदाखेरि चाहिँ यस्तो देखिन गयो है। So beautiful, so beautiful, beautiful, beautiful. I love it, I love it, I love it. पिक्चरमा जस्तो देखाएको त्यस्तो नभए पनि त्यो राम्रो रहेछ। So you can see it. मलाई खासै सुहाए जस्तो त लागेन यो ड्रेसमा हैन, तर तपाईहरुले हेर्न सक्नुहुन्छ। I love it. म चाहिँ यो चाहिँ लगाइराख्नु पर्यो। सो चारवटा पाँचवटा सामान मगाएको थिएँ भनिसकेपछि यस अलमोस्ट सबै आएछ भनौँ। अनि अर्को लास्ट चाहिँ छ, यो चाहिँ तपाईहरुले यो देखेर पनि थाहा पाउनु भयो होला हैन, यो चाहिँ के हो भनेर। यो चाहिँ हो कपडा राख्नको लागि चाहिँ एउटा आलमारी जस्तो क्या, मतलब दराज जस्तो, तर यस्तो काठको अथवा प्लास्टिकको चाहिँ होइन। यो कस्तो खालको भन्दाखेरि एउटा फाइबर के भन्छ, यस्तो कपडा जस्तो हुन्छ क्या, त्यसको हो होइन। अनि मेरो चाहिँ एकदम नै धेरै के, मैले यसरी नै सपिङहरू बढी गर्ने भएर कपडाहरू एकदमै धेरै जम्मा भएको छ कि मेरो, अनि राख्ने ठाउँ नै छैन नि त। हामी तिनजना छौँ रुममा, तिनजनामा सबैभन्दा बढी कपडा मेरो छ कि यहाँनिर, अनि मेरै नै कपडा धेरै फालाफाल भइरहेको छ, यता पनि मेरै कपडा उता पनि मेरै कपडा भइरहेछ। त्यही भएर मैले यो चाहिँ मेरो लागि सेपरेट दराज जस्तै मगाएको। सो यसमा चाहिँ अब एटलिस्ट मेरो चाहिँ सेपरेट रहन्छ नि त कपडा भन्ने हिसाबले चाहिँ मगाएको। अब हेरौँ है त, यसलाई एसेम्बल गरेर पनि देखाउँछु म तपाईँहरूलाई कस्तो छ भनेर। कसरी खुल्छ हौ यो? नोइज आइरहेछ, दिदी बाथरुममा हुनुहुन्छ। सो फाइनली खुल्यो, यो चाहिँ खुलेको छ। सो यो चाहिँ यस्तो हुँदो रहेछ, डन्डी भयो, अनि त्यो डन्डीहरू चाहिँ जोड्नको लागि चाहिँ यो भयो, यस्तो के भन्छ यसलाई, कनेक्टर के भन्छ समथिङ यस्तो के भन्छ। अनि यो चाहिँ भयो, यो चाहिँ त्यसको फेब्रिक भयो, यो चाहिँ कपडा भयो बाहिरबाट जोड्ने। अनि यहाँ चाहिँ क्याटलगहरू छ है, अनि क्याटलगहरू छ। सो यो हेरेर चाहिँ जोड्नु पर्ने क्या। म चाहिँ तपाईँहरूलाई एसेम्बल गर्छु अनि त्यसपछि देखाउँछु है त। फर्स्टमा चाहिँ कपडा ट्राई गरौँ, कपडा ट्राई गरेर अनि त्यसपछि लास्टमा म यो एसेम्बल गरेर अनि म तपाईँहरूलाई देखाउँछु कस्तो लागिरहेको छ तपाईँहरूलाई। यो नजिकबाट पनि देखाउँछु। Good, very good. पिम्पलहरू आएर। So here you can see this shirt चाहिँ यस्तो भएको छ हैन, ब्याकमा त्यस्तो छ। तपाईँहरूले पनि देख्नुभयो होला, मैले भन्दा बेटर तपाईँहरूले देख्नुभयो होला ब्याकबाट कस्तो देखिएको छ हैन। कपालले यस्तो यस्तो कि एकदम मेरो पेट लागेको छ हल्का हैन, तर यो सर्टको यो कटले गर्दाखेरि चाहिँ यस्तो कटाइले गर्दाखेरि चाहिँ यस राम्रो देखिने कि। तर म चाहिँ फेरि ओपन गला लगाउँदिनँ, त्यही भएर इनर चाहिँ लगाउनु पर्छ। तर यतिको ओपन लगाउनेहरूलाई चाहिँ यो एकदमै के एकदमै राम्रो। वा, तर मैले पाइन्टमा लगाएको छैन, पाइन्टमा लगायो भने अझ राम्रो देखियो होला होइन। मैले चाहिँ त्यही अघिकै माथि लगाएको छु जम्पसुटमाथि। You can see this, हेर्नुहोस् मटेरियल पनि एकदमै राम्रो छ कि। प्राइस पक्का पनि तपाईँहरूले देख्नुभयो होला त्यो पिक्चरमा। अब अर्को लगाउँछु ल।
गाइज, यो जामा चाहिँ यस्तो भएको छ होइन, अलिकति मलाई साइज चाहिँ मिलेन, एक्स्ट्रा स्मल मगाउनु पर्ने रहेछ। मैले स्मल साइजमा मगाएको रहेछु होइन। अनि स्मल साइजमा चाहिँ अलिकति यसलाई चाहिँ अलि फिटिङ गराउनु पर्दो रहेछ क्या, बट it's okay, बिग्रेको केही पनि छैन, यसलाई फिटिङ गराउनु मिल्छ होइन। लगभग यति नै ठुलो रहेछ, यहाँसम्म मेरो बडी छ भने यति जति ठुलो रहेछ क्या, लगभग आधा बित्ता भनौँ न हाम्रो हिसाबमा बडी नत्र भने त यहाँ पछाडि यस्तो पछाडि चेप्यो भन्दा नि you can see it how nice के, एकदमै राम्रो छ कि बाउला हेर्नुहोस् होइन। यो चाहिँ अलिकति फिटिङ गराउन लैजान्छु, सो म फिटिङ गरेर लगाउँछु। अनि एकदमै लङ के हुन्छ नि, त्यस्तो छोटो पनि होइन। यतातिर नहेर्नुहोस्, यो सबै मैले सिनबाट मगाएको लुगा राख्नु नभएर मैले यसरी राखेको होइन। यो चाहिँ मैले रोपेको मनी प्लान्ट, यहाँनिर गमला लिएर रोपेको छ। सो can see it. आफूलाई आफूलाई कस्तो प्रिन्सेसवाला फिल भइरहेको।
अरे देवा, ये गडबड है बाबा।
दिदीलाई देखाउँछु। मिना दिदी।
बहुत मनहूस लग रहे हो, मत करो, रहने दो।
I'm happy. I'm so happy with this. I'm so happy. I feel like I'm princess. And you know, guys, I feel like I'm princess. Princess Charlotte.
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
Charlotte, Charlotte होइन, Princess Charlotte. Yeah, Princess Charlotte. मलाई त यही लाएर बस्न मन लाग्यो। खोइ लिपस्टिक लाग्यो। सो गाइज, लुगाहरू चाहिँ यस्तै थियो होइन। अनि तपाईँहरूलाई कस्तो लाग्यो? ओ, यो त हेर्नु न। लुगाहरू चाहिँ यस्तो थियो। अब चाहिँ म जाँदैछु, यो जे जति छ यो चिजबिजहरू एसेम्बल गर्न जाँदैछु होइन। यो एसेम्बल गरेपछि म तपाईँहरूलाई फाइनल लुक देखाउँछु कस्तो भयो भनेर। ओके, सो किप वाचिङ। कतिचोटि किप वाचिङ भनिसकेँ मैले आजको भिडियोमा, सायद 4-5 चोटि भइसक्यो होला if you count. So guys, finally मैले चाहिँ दराज सेट गरिसकेको छु होइन। असिन पसिन भयो सब दराज सेट गरिसक्दा ओर्दा होइन। अनि यहाँ चाहिँ अब टक्क लुगा सुगा झुन्डाउने भयो, यो चाहिँ लुगा झुन्डाउने भयो। अनि यहाँ चाहिँ यस्तो भयो, अब लुगाहरू पट्याएर राख्दा नि भयो होइन। यहाँ चाहिँ लुगा सुगाहरू पट्याएर राख्ने, अनि यहाँ चाहिँ लुगा झुन्डाउने गर्दा हुन्छ। सो यस्तो भयो। अनि यो चाहिँ कस्तो भन्दाखेरि यसरी चेन लगाएर राख्न नि मिल्छ क्या। यसलाई चाहिँ बन्द गरेर चेन लगाएर बन्द गर्ने, बन्द गरेर राख्ने, यस्तो गर्ने। कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। मेरो जति पनि अब यिनीहरू लुगाहरू छ सबै म चाहिँ त्यहाँ राख्छु। सो गाइज, आजको भिडियो चाहिँ यस्तै थियो होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। अनि यो र्याकको चाहिँ यो एउटा उब्रिएको छ, सायद यो मैले कता हाल्न जानिनँ अथवा यो एक्स्ट्रा पठाइदिएको थियो के भयो मलाई थाहा भएन। चाहियो भने भोलि पर्सि म हाल्छु। एउटा चाहिँ मैले फुटाएको छु त्यहाँनिर, एउटा फुटाएको छु, एउटा डन्डी भाँचेको छु, एउटा चाहिँ यस्तो फुटाएको छु होइन। अब काम चलिन्जेल चलाउने, नचलेपछि चाहिँ त्यो निकालेर फालिदिने। सो आजको भिडियो चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले चाहिँ सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू चाहिँ कमेन्टमा दिन सक्नुहुन्छ। अनि तपाईँहरूलाई पनि यस्तो सामानहरू चाहिँ एकदम युजफुल लाग्छ भने चाहिँ मगाएर आफ्नो लागि युज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै सबैजनालाई बाई बाई।